एउटा कोष बनाएर तलबहरू दिइरहेको छ, दरबन्दी सिर्जना गर्न सकेको छैन। यसरी 31 सालपछि फेरि 35 सालमा आएर के हो भनेपछि राज्यले जिम्मा लिइसकेपछि शिक्षा त विस्तार गर्न सकेन, राज्यको क्षमतामा रहेनछ, सकिँदो रहेछ भन्ने भएर फेरि व्यक्ति अथवा व्यक्तिको समूहले विद्यालय चलाउन पाउने भन्ने व्यवस्था गरियो र त्यस अन्तर्गत यहाँ पनि पहिलो चाहिँ एन्जल्स स्कुल सुरु भएको नेपालगञ्जमा, काठमाडौँमा यो 34 सालमा अनि काठमाडौँमा चाहिँ लिटिल एन्जल्स स्कुल सुरु भयो र अनि ग्रेजुअली स्कुलहरू फेरि व्यक्ति र व्यक्तिका समूहहरूले सञ्चालन गर्न थाले र त्यो बेलामा स्कुलको कुनै पनि संस्थागत स्वरूप चाहिँ थिएन। त्यो एउटा चाहिँ व्यक्तिगत अथवा साझेदारी अथवा चाहिँ कम्पनी अथवा चाहिँ सामुदायिक भन्ने खालको केही थिएन, समूहले चलाइरहेको थियो। यसरी चल्दै आउँदाखेरि 2046 सालपछि के हो भनेपछि विद्यालयहरू धेरै मात्रामा खोल्न थाले। धेरै मात्रामा खोल्न थालिसकेपछि मैले त एक दुईवटा यो क्षेत्रीय शिक्षा निर्देशक र जिल्ला शिक्षा अधिकारीहरूसँग पनि बसेर हेरेँ, होइन एउटै तलामा चारवटा स्कुल चले पनि हुन्छ भन्नेसम्म कुरा गरिदिनु भयो उहाँहरूले। त्यहाँनिर अलिकति चाहिँ त्रुटि भयो। त्यो 2046 सालपछि स्कुलहरू विस्तार गर्दाखेरि विद्यालयले कम्तीमा पनि यति वर्षभित्रमा आफ्नो चाहिँ भौतिक पूर्वाधार तयार गर्नुपर्ने भनेर एउटा चाहिँ क्लजहरू राखिदिएर गरिदिएको भए अहिले सबै विद्यालयहरू के हुन्थ्यो भने व्यवस्थित भइसकेका हुने थिए। अब अहिले विद्यालयले जग्गा लिएर भवन बनाउने भनेको साह्रै गाह्रो कुरो छ। अनि यसरी अलिकति व्यतिथि भइसकेपछि पछि विद्यालयलाई एउटा संस्थागत गराउनुपर्छ, यो गुठीमा जाने कि सार्वजनिक गुठी गर्ने कि निजी गुठी गर्ने कि सहकारीले चलाउने कि कम्पनीमा जाने भनेर एउटा स्वरूपमा चाहिँ जानुपर्छ भन्ने कुरा आइसकेपछि धेरै विद्यालयहरू कम्पनीमा गएको अवस्था हो। र अहिलेको अवस्था हेर्ने हो भने कुल विद्यार्थी सङ्ख्याको 1/3 विद्यार्थी यो संस्थागत विद्यालयहरूमा अध्ययनरत छन्। त्यस्तै गरेर 10 करोडभन्दा माथिको हाम्रो चाहिँ कुल ग्रास उत्पादनको लगभग 1/4 बराबर चाहिँ संस्थागत विद्यालयहरूको चाहिँ लगानी रहेको अवस्था छ। यत्रो ठुलो कन्ट्रिब्युसन हामीले गरेको छौँ, योगदान गरेको छौँ र यो योगदानको कदर भएको छैन। त्यो नहुनुको पछाडि कहीँ कहीँ हामी पनि जिम्मेवार छौँ। हामीभित्रको जुन एउटा चाहिँ अस्वस्थ प्रतिस्पर्धा, एकले अर्कालाई सिध्याउन खोज्ने होइन, हामी केयर सेयर ग्रो टुगेदर भन्ने एउटा जुन मान्यता छ त्यो मान्यताबाट हिँड्न नसकेको हो कि होइन। विद्यालयमा विद्यार्थीलाई पढाइरहेछ अभिभावकले, अनि घरमा जाने बित्तिकै त्यो स्कुललाई गाली गर्छ, त्यहाँको शिक्षकलाई गाली गर्छ। ती हामीले पढाएका नानी बाबुहरू जसले घर स्कुलबाट गएर घरमा जाने बित्तिकै हामीलाई चाहिँ त्यहाँ गाली गरिन्छ। भनेपछि तिनीहरूको हामीप्रति एटिच्युड के हुन्छ होला? त्यो हुनुको पछाडि कहीँ न कहीँ हामीले पनि के गर्छौँ भने लुज टक्सहरू गरेका छौँ, हामीले चाहिँ नि हलुका भएर कुरा गरेको छौँ। कहीँ चाहिँ रक्सी भट्टीमा होला, कहीँ पान पसलमा होला, कहीँ चाहिँ राजनीतिक पार्टीहरूको भेलामा होला, कहीँ साथीहरूको भेलामा होला, हामीले पनि हाम्रा आफ्ना कुराहरूलाई चाहिँ फितलो रूपमा लिएर गएको छौँ। त्यसैले गर्दाखेरि यो अवस्था भएको छ। अब अहिले हामीसँग यहाँ सरकारी निकायहरू कोही पनि हुनुहुन्न।